नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जगेडी। सुरुमा प्रमुख समाचार। संसद पुनर्स्थापना वा निर्वाचनबारे तत्काल निर्णय दिन एमालेको अदालतसँग माग। संसद पुनर्स्थापनाको मुद्दामा अदालत भाग्न नपाउने एमालेको जिकिर। वा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रिया बिथोल्न सक्ने निर्वाचन आयोगको चिन्ता। गलत सूचना, भ्रामक सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयासरत रहेको भनाई। मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा विकास गर्न पहल गरिने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। नेपालमा मानसिक रोगीहरूको संख्या बढ्दै गएकाले उपचारको उचित व्यवस्था गर्नुपर्ने भनाई। र हिमालपारीको जिल्ला मुस्ताङमा हिउदेयाम सौन्दर्य र चुनौतीको मिश्रण। हिउदेयाममा पनि गत वर्षको भन्दा दोब्बर पर्यटक आएको तथ्याङ्क। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर भुकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताउनु भएको छ। बुधबार सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर छिटो समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ, हामी त सिधै खाए जस्तो भयो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर ऋणबाट हुन्छ कि ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि मान्छेले अनिकाल भयो भने के हुन्छ, छोराछोरीको माखा मुन्द्रा तानतुन पारेर पनि होइन, झिटी झाम्टा बेचेर भए पनि काँसका थाल रहेछन् भने बरु सिलेबरमा खाएर बेचेर पनि गर्छ। त्यसैले केही उपाय त गर्नुपर्छ, नगरी त हुँदैन।
प्रधानमन्त्री कार्कीले सो कार्यक्रमलाई एकद्वार प्रणालीबाट अघि बढाउने गरी स्वास्थ्य मन्त्रालयले नीतिगत र कानुनी व्यवस्था तय गर्न लागेको पनि बताउनु भएको छ। कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले आदिवासी जनजातिका समुदायका लागि संविधानले प्रत्याभूत गरेको अधिकार व्यवहारमा कार्यान्वयन गर्न चुनौती रहेको बताउनु भएको छ। बुधबार आदिवासी जनजाति आयोगको पाँचौं वार्षिक उत्साह उत्सवमा उहाँले आदिवासी जनजाति समुदायको विशिष्ट पहिचान, मौलिक संस्कार र सांस्कृतिक राष्ट्रिय गौरवका आधार स्तम्भ भएको उल्लेख गर्नुभयो। अधिकार कार्यान्वयनका लागि सरोकारवाला बीच सहकार्य र स्पष्ट इच्छा शक्ति आवश्यक रहेको उहाँको भनाइ छ।
आदिवासी जनजाति समुदायको आफ्नै विशिष्ट पहिचान, मौलिक संस्कार र संस्कृति रहेको छ। यी सम्पदा हाम्रा राष्ट्रिय गौरवका आधार स्तम्भ हो। यसलाई जगेर्ना, संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु हाम्रो सामूहिक जिम्मेवारी हो। संविधानले प्रत्याभूत गरेका अधिकारहरू जीवन व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन हुनु आजको मुख्य चुनौती हो। यसका लागि सरकारवालासँगको सहकार्य र इच्छा शक्ति आवश्यक छ। आयोगले अनुसन्धान, परामर्श, नीति सिफारिस र समन्वयलाई अझ सशक्त बनाउँदै अधिकारलाई व्यवहारमा अनुभूत हुने अवस्था सिर्जना गर्नुपर्दछ। विकासको नाममा आदिवासी जनजातिको संस्कृति, भाषा र जीवनशैली विस्थापित नहोस् भन्ने संवेदनशीलता कायम राख्नुपर्छ।
कार्यवाहक राष्ट्रपति यादवले नीति निर्माण, स्रोत साधनमा पहुँच तथा न्यायपूर्ण विकास प्रक्रियामा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न लागेको सक्रिय पहल गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन भएमा नेकपा एक नम्बर पार्टी बन्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा हुने गतिविधि चुनावी नतिजा निर्धारण नगर्ने दावी गर्नुभयो। सामाजिक सञ्जालमा हाहा हुहु गरेर केही पनि नहुने टिप्पणी गर्दै उहाँले राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको जिकिर गर्नुभएको छ।
स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुँदा हाम्रो party Nepali communist party एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुहु गर्दैमा हुने होइन। जनताले बुझिसकेको छ यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, तराई मधेस पहाड हिमाल सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध सामाजिक न्यायका पक्षमा, सुशासनका पक्षमा र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने अनि भारत, चीन लगायत विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने पार्टी र नेता को हो भन्ने कुरा नेपाली जनताले मनमनमा बुझिसकेको छ। त्यसकारण यो पटक सही तरिकाले निर्वाचन हुँदा हामी राम्रो पोजिसनमा आउँछौँ। हामी राम्रो पोजिसनमा आउँदा मुटुकलाई पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु, राम्रो पोजिसन दिइनेछ र तपाईँहरूको विकासको निम्ति आधार तयार पारिनेछ।
संयोजक प्रचण्डले निर्वाचन देशभर एकै चरणमा गर्न सरकारलाई आग्रह पनि गर्नुभएको छ। नेकपा एमाले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई तत्काल निरूपण गर्न माग दोहोर्याएका छन्। एमाले नेताहरूले न्यायिक प्रक्रियामा ढिलासुस्ती, बाह्य हस्तक्षेप र त्रासको प्रवृत्ति रहेको आरोप समेत लगाएका छन्। बुधबार काठमाडौँमा एक कार्यक्रममा एमाले उपाध्यक्ष रामबहादुर थापाले सर्वोच्च अदालतमा संसद विघटन विरुद्धको रिटको सुनवाईमा ढिलाइ भएको भन्दै आलोचना गर्नुभयो। संसद विघटनलाई असंवैधानिक ठहर गर्दै अदालतले छिटो फैसला गर्नुपर्ने उहाँको माग छ।
सरकारलाई विघटन गर्ने कुरा नेपाली नागरिकहरूले चाहिँ निर्माण गरेका नागरिक सर्वोच्चताको प्रतीक प्रतिनिधि सभाको विघटन गर्ने कुरा चाहिँ एउटा षड्यन्त्र थियो, त्यो प्रायोजित थियो भन्ने कुरा तथ्यगत रूपमा उनीहरूले नै भण्डाफोड गरिरहेका छन्। अहिले यो परिघटनालाई भण्डाफोड गर्ने, नङ्ग्याउने कुराहरूमा तपाईँले हेर्नुभयो भने भारतका त्यहाँका राजनीतिक विश्लेषकहरूले पनि नङ्ग्याउने काम गरिरहेका छन्। नेपालमा घटेको चाहिँ घटनाहरू त्यो प्रायोजित थियो, त्यहाँको नागरिक सरकारलाई उल्टाउने, अपदस्थ गर्ने कुराहरू चाहिँ प्रायोजित थियो भन्ने कुरा त्यो भारतका राजनीतिक विश्लेषकहरूले पनि चाहिँ त्यो कुरालाई चाहिँ उद्घाटित गरिरहेका छन् भने यतातिर उत्तरतिरका चीनका त्यहाँका राजनीतिक विश्लेषकहरूले, त्यहाँका बुद्धिजीवीहरूले पनि किन त्यो घटना चाहिँ प्रायोजित थियो, त्यो कुनै क्रान्ति थिएन, त्यो जेनजीको आवरणमा गरिएको त्यो कुनै क्रान्ति थिएन, त्यो वास्तवमा चाहिँ प्रतिगमन थियो, प्रतिक्रान्ति थियो।
कार्यक्रममा एमाले सचिव महेश बस्नेतले नेपालको न्यायिक प्रणालीमा गम्भीर समस्या देखिएको आरोप लगाउनुभयो। संसद पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतले जिम्मेवारीबाट पन्छिन नपाउने बताउँदै उहाँले संसद विघटन सम्बन्धी मुद्दामा अदालतबाट दोहोर्याउनु भएको छ।
जुडिसियल इभेजन भन्छ। न्यायिक प्रक्रिया आतङ्कित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको, फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन।
एमाले सचिव डाक्टर राजन भट्टराईले विघटित संसद पुनर्स्थापना भएमा संविधान र लोकतन्त्र सहज बाटोमा फर्किने जिकिर गर्नुभयो। एमाले जनताबाट भाग्ने पार्टी नभएको भन्दै उहाँले जनताको बीचमा गएर संवाद गर्ने, आफ्ना कार्यक्रम, विचार, वृत्ति तथा विगतका योगदान र सेवाहरू प्रस्तुत गरेर अनुमोदन लिने बताउनु भएको छ।
हामी नीतिगत रूपमा अहिले पनि संसद पुनर्स्थापना हुन्छ भने यो मुलुकले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र हामीले प्राप्त गरेको लोकतन्त्र सहज बाटोमा फर्किन सक्छ भन्ने मान्यता राख्छौँ। नीतिगत रूपमा यो मान्यता अहिले पनि नेकपा एमालेको मान्यताको रूपमा यहाँहरूले बुझे हुन्छ। जहाँसम्म मुलुक कोर्समा गएको कुरामा हाम्रो मत छ, हामी जनताको बीचमा गएर जनतासित संवाद गरेर उनीहरूलाई आफ्ना कुराहरू, विचारहरू, कार्यक्रमहरू, नीतिहरू, हिजो गरेका योगदानहरू, हिजो उहाँहरूलाई गरेका सेवाहरू उहाँहरूका बीचमा राखेर अनुमोदित हुने कुराबाट भाग्दैनौँ। एमाले भागेको छैन, भाग्दैन र अरू कुनै पार्टीभन्दा एमाले यो बीचकै हिसाबले भन्नुहुन्छ भने भदौ 23-24 पछिकै मात्रै सम्झिनुभयो भने पनि तपाईहरुले यो प्रश्न गर्ने ठाउँमा एमाले छैन।
कार्यक्रममा नेता ईश्वर पोखरेलले पार्टीको घोषणापत्रमा राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता तथा स्वाभिमानलाई प्राथमिकता राखिने स्पष्ट पार्नुभयो। सामाजिक सद्भावलाई राष्ट्रिय एकताको आधार मानेर यसलाई कमजोर बनाउने कुनै पनि कार्यलाई एमाले सहन नसक्ने उहाँको भनाइ छ।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यसकारणले एमालेको बारेमा अरू तपाईहरुलाई केही अलमल छ जस्तो मलाई लाग्दैन।
अन्तरिम सरकार निर्वाचन गराउनेतर्फ नलागेको र प्रधानमन्त्री सुशीला कार्कीको भनाइले पनि त्यसको पुष्टि गरेको एमालेको आरोप रहँदै आएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आसन्न निर्वाचनमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। बुधबार टिकटकको प्रतिनिधिमण्डलसँगको भेटमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। आयोगले सामाजिक सञ्जालमा प्लेटफर्महरूसँग समन्वय गरी गलत र भ्रामक सूचना सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयास गरिरहेको उहाँले चर्चा गर्नुभयो।
आगामी निर्वाचनमा यो प्रविधिको दुरुपयोग सदुपयोग भयो भने त राम्रो हुन्थ्यो। दुरुपयोगले हाम्रो निर्वाचनलाई अत्यन्त दखल पार्ने अथवा बिथोल्ने अथवा निर्वाचनको एकदम सङ्लिएको माहौललाई धमिल्याउने धेरैतिरबाट प्रयास हुन्छन्। विश्वको नजर हाम्रो अहिले निर्वाचन आयोग र निर्वाचनसँग छ। अब नेपालको निर्वाचनलाई टिकटक मार्फत हामी यसरी सहयोग गर्छौँ भनेर जुन प्रतिबद्धता देखाएर तपाईँ आउनुभयो, यो नेपाली अनि निर्वाचन आयोगभित्र मात्रै होइन कि विश्वका नेपालप्रति चासो राख्ने इतिहास, राजनीतिशास्त्र, कानुनशास्त्र र नेपाल बुझेको र नेपाललाई माया गर्ने र माया नगर्नेको पनि यहाँहरूप्रति बडो सम्मान रहनेछ, सहानुभूति रहनेछ। टिकटकले जसरी नेपालमा गएर सहयोग गर्ने प्रतिबद्धता देखायो, वास्तवमा यो चाहिँ अलि ऐतिहासिक पनि भयो, राम्रो पनि भयो, असाध्यै निष्ठावान पनि भयो र यो चाहिँ प्रशस्ति गाउन लायकको हुन्छ भन्ने विषय विश्वले तपाईँहरूलाई चिन्ने मौका पनि पाउँछ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले विश्वव्यापी रूपमा सामाजिक सञ्जाल मार्फत निर्वाचन प्रभावित हुने जोखिम बढ्दै गएको पनि उल्लेख गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा विकास गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार ललितपुर पाटन स्थित मानसिक स्वास्थ्य अस्पतालको अनुगमनको क्रममा मन्त्री गौतमले मानसिक रोगीहरूलाई समाजले हेयभावका हेपाउका साथ हेर्ने भएकाले पनि अस्पतालको नाम परिवर्तन आवश्यक भएको स्पष्ट पार्नुभयो। राष्ट्रिय मनोस्वास्थ्य केन्द्रमा रूपान्तरण गर्ने बारे आफूले काम अघि बढाउन चाहेको उहाँको भनाइ छ।
उहाँले आज लिखित नै रूपमा दिनुभएको छ, पहिला पनि निवेदनहरू मन्त्रालयमा पठाइसक्नु भएको विषय छ। त्यसमा उहाँले यसलाई चाहिँ राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा यो अस्पताललाई विकास गरौँ भन्नुहुन्छ। हाम्रो समाजमा मानसिक अस्पताल र मानसिक स्वास्थ्य भन्ना साथै बिरामी मनोरोगी भन्दा साथै एक किसिमको स्टिग्मा छ, जुन प्रकारले अलि हेय भावले त्यस्ता बिरामीहरूलाई हेर्ने प्रचलन छ, जुन सरासर गलत कुरा हो। किनभने जसरी तपाईँको ब्लड प्रेसर बढ्यो अथवा चिनीको बिमारी भयो अथवा क्यान्सर रोग भयो, त्यस्तै प्रकारले हाम्रो सम्पूर्ण शरीरलाई रेगुलेट गर्ने जुन हाम्रो ब्रेन हुन्छ, माइन्ड हुन्छ, त्यसलाई त्यसमा अलिकति तलमाथि पर्नु र उपचारको आवश्यक पर्नु त्यो सामान्य कुरा हो। तर त्यसलाई हामीले नबुझेर धेरै हेय भावले हेर्छौँ, जुन गलत हो। र त्यसले गर्दाखेरि यो राष्ट्रिय मनोस्वास्थ्य केन्द्र भन्यो भने त्यो अस्पताल भन्ने स्टिग्माबाट यो हट्छ भन्ने उहाँको सोच छ, त्यो मलाई सही लागेको छ। र मैले अब अहिले त आचार संहिता लगायत विभिन्न कुराहरू छन्, त्यसले गर्दाखेरि मैले कतिको सकौँला मलाई थाहा छैन, तर म प्रयास पक्कै पनि गर्छु र अब आउने सरकारले त्यसलाई उहाँले भने जस्तो गरिदियोस् र यसमा यो उपचारका सन्दर्भमा आइपर्ने स्टिग्माहरू हटाउनलाई प्रयास गरिदियोस् भनेर म फेरि पनि तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु।
मन्त्री गौतमले नेपालमा मानसिक रोगीहरूको संख्या बढ्दै गएकाले यसको उपचारका लागि उचित व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले वर्तमान सरकारले चीन विरोधीहरूलाई संरक्षण र सम्मान गरिरहेको आरोप लगाउनु भएको छ। उपाध्यक्ष थापाले दलाई लामाका प्रतिनिधि नेपाल आउँदा विमानस्थलदेखि नै राजकीय सम्मानसहित स्वागत गरिएको दावी गर्नुभयो। भदौको जेनजी आन्दोलन कुनै क्रान्ति नभई प्रत्यायोजित प्रतिगमन र प्रतिक्रान्ति भएको उहाँको दावी छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष थापाले विद्रोहको नाममा भएका गतिविधिहरू क्रान्तिको आवरणमा गरिएको प्रतिक्रान्ति तथा मुलुकमा अस्थिरता सिर्जना गर्ने षड्यन्त्र भएको टिप्पणी गर्नुभएको छ।
दलाई लामाको प्रतिनिधि एउटा धर्मगुरु एउटा रिङबोछे हो कि के भने नेपाल आएका थिए उनी, र त्यसलाई एयरपोर्टदेखि राजकीय सम्मानसहित पुरै सुरक्षाकर्मीहरूको एस्कोर्ट दिएर चाहिँ उनीहरूलाई यहाँ ल्याइयो चाहिँ, उनको वासस्थानसम्म ल्याइयो थियो एउटा राजकीय सम्मान। यो के हो भने त्यो सरकारले नै चीन विरोधीहरूलाई, चीनका पृथकतावादीहरूलाई चाहिँ, तिब्बतीहरूलाई चाहिँ यो सरकारले नै चाहिँ संरक्षण दिइरहेको छ।
एक अर्को प्रसङ्गमा उपाध्यक्ष थापाले सरकार निर्वाचन सार्ने उद्देश्यले बहाना खोजिरहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयंले हिमाली जिल्ला हिमपातको सम्भावनालाई कारण देखाउँदै निर्वाचन सार्न सकिने वा हिमाली क्षेत्रमा दोस्रो चरणमा निर्वाचन गर्न सकिने अभिव्यक्ति दिएको चर्चा गर्नुभयो।
र अब अहिलेको सरकारले निर्वाचनलाई सार्ने चाहिँ बहाना खोज्दैछ। तपाईँ एउटा परिस्थिति अहिले के छ भन्दाखेरि सायद हिजो कि अस्ति हो कहाँ सुशीला अहिलेको चाहिँ प्रधानमन्त्री भनौँ ले कता बोलेका छन्, अब मौसम खराब भयो अथवा चाहिँ हिमपात बढी भयो हिमाली क्षेत्रमा भने त्यहाँ चुनाव चाहिँ सर्न सक्छ, अथवा त्यो चुनाव चाहिँ दुई चरणमा गर्ने, त्यसका त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट देखिन्छ। हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन भन्ने हाम्रो पार्टीले त भनिराखेकै थिए। र अहिले सुशीला कार्कीको त्यो भनाइले पनि के देखाउँछ भने उनीहरू चाहिँ फागुन 21 गते चाहिँ चुनाव सार्न गइरहेका छन् र त्यसको निम्ति उनीहरू बहाना खोज्दैछन्। त्यस कारण एउटा मौसमलाई, हिमपातलाई एउटा बहाना चाहिँ बनाएर यसलाई।
वर्तमान सरकार मुलुकका प्रमुख राजनीतिक शक्तिहरूलाई समाप्त पार्दै देश जलाउनेहरूलाई स्थापित गर्न लागिरहेको उपाध्यक्ष थापाको आरोप रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमै निर्वाचन सम्पन्न हुने बताउनु भएको छ। सरकार जसरी पनि निर्वाचन गराउनका लागि लागि परेको उहाँले बताउनुभयो। बुधबार सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री कार्कीले कतै केही कारणले निर्वाचन रोकिए दोस्रो चरणमा भए पनि निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसपटकको निर्वाचनमा करिब 32 अर्ब खर्च हुने अनुमान गरिएको प्रधानमन्त्री कार्कीले जानकारी दिनुभयो।
गरेको पनि छैन, चुनाव सर्दैन पनि, किन सार्नु? एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने मलाई जहाँसम्म लाग्छ, म यकिन त भन्दिनँ, 31-32 अरब खर्च हुन्छ होला यो बेलामा, तर सबै निर्वाचनमा त होइन। अब प्रहरीमा कस कसलाई के के अभावहरू थियो त्यो पुरा भौतिक साधनहरूको अभाव भएको पुरा गर्दा गर्दै गर्दा गर्दै है निर्वाचनको खर्च, म त त्यो त्यत्रो खर्च जो अहिले भइरहेको छ, अब अहिले छिमेकी राष्ट्रहरूबाट पनि सहयोगहरू भइरहेछ। यो सहयोग अहिले यो स्थिति नआएको भए त अर्कोतिर हुन्थ्यो नि यो खर्च। अरूतिर हामी स्कुल संस्थाहरू हरेकलाई हामी त्यसलाई के अरे सक्षम बनाउनलाई हामी त्यहाँ खर्च गर्न सक्थ्यौँ नि त। आज यो यस्तो यो निर्वाचन चाहिँ सधैँ हुन पनि हुँदैन। अब यो आपतकाल जस्तो आइलाग्यो, अब यो जे भयो भयो भयो, यो चाहिँ अब यो पुरा भएर छोड्छ र यो पुरा भएपछि नयाँले हस्तान्तरण पाउँछन्, आफ्नै ह्यान्डओभर बुझ्छन् उनीहरूले, त्यसपछि चालु गर्छन् अनि जे जे गर्छन् मुलुकले एउटा बाटो पाउँछ।
प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण निर्वाचन गराउन सरकार गम्भीर र सतर्क रहेको समेत बताउनु भएको छ। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना सम्बन्धी प्रतिवेदन 2082ले नेप्सेको पुँजी र स्वामित्व संरचनामा महत्त्वपूर्ण सुधार गर्न सरकारलाई सुझाव दिएको छ। प्रतिवेदनले नेप्सेलाई आधुनिक र प्रतिस्पर्धी बनाउन पुँजी वृद्धि तथा रणनीतिक साझेदारको प्रवेशलाई जोड दिएको छ। हालै अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेप्सेको भविष्यका चुनौतीहरू सामना गर्न आवश्यक संरचनागत परिवर्तनहरू औल्याएको छ। प्रतिवेदनका अनुसार धितोपत्र बजार सञ्चालन नियमावली 2064ले दोस्रो बजार सञ्चालनका लागि न्यूनतम 3 अर्ब चुक्ता पुँजी राख्नुपर्ने व्यवस्था गरेको छ। नेप्सेले आफ्नो प्रविधि, मानव संसाधन, भौतिक पूर्वाधार, अनुसन्धान तथा विकास, सेवा विस्तार र सेवासँग सम्बन्धित सहायक संस्थाहरूको स्थापना तथा विकासमा निरन्तर लगानी गर्नुपर्ने आवश्यकता रहेको प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदनले नेप्सेको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न र लगानीकर्ताले अपेक्षा गरे बमोजिमका आधुनिक सेवा सुविधाहरू विस्तार गर्न रणनीतिक साझेदारको आवश्यकता रहेको समेत बताएको छ। नेकपा एमाले पार्टीको चुनाव चिन्ह परिवर्तन भएको भन्दै एआई प्रविधिबाट भ्रामक सामग्री तयार गरी प्रसारण गरिएको प्रति आपत्ति जनाएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले प्रविधिको गैर जिम्मेवार प्रयोग र भ्रामक प्रचारप्रति आपत्ति पार्टीको गम्भीर ध्यान आकर्षण भएको बताउनु भएको छ। उहाँले देशभर सञ्चालन भइरहेका निर्वाचन सम्बन्धी गतिविधि प्रचार प्रसारका शैलीमा प्रविधिको गैर राजनीतिक र गैर जिम्मेवार ढङ्गले प्रयोग भइरहेको प्रति ध्यान आकर्षण गराउनु भएको छ।
विभिन्न राजनीतिक दलहरू, तिनका उम्मेद्वारहरू तथा पार्टीका निर्वाचन चिन्हका बारेमा भ्रम सिर्जना गर्ने उद्देश्यले कलाकारहरूको प्रयोग तथा प्रविधिको दुरुपयोग गर्दै पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गरिँदै आएको विषयप्रति नेपाल कम्युनिस्ट पार्टी गम्भीर ध्यानाकर्षण भएको छ। नेकपा एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायतका भ्रामक प्रचार सामग्री तयार गरी प्रसारण गर्ने कलाकार वा जोसुकैलाई पनि कानुनको दायरामा ल्याउन हामी जोरदार माग गर्दछौँ। नेकपा एमालेको सूर्य चिन्ह परिवर्तन भएको छ भन्ने सम्म प्रविधिको प्रयोग मार्फत, एआईको प्रयोग मार्फत भएको कुराप्रति हामी घोर आपत्ति प्रकट गर्दछौँ र यस सन्दर्भमा सम्बन्धित निकायहरूले चाँडो कारबाहीको दायरामा ल्याउन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
नेता शाहीले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारको गम्भीर ध्यान आकर्षण समेत गराउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टर्कीको इस्तानबुलका लागि उडेको टर्किस एयरलाइन्सको जहाजको दायाँ इन्जिनमा आगलागी भएको छ। टर्किसको उडान नम्बर THY 727 को जहाज त्रिभुवन विमानस्थलबाट बुधबार दिउँसो 1:28 उडेको लगत्तै 4 मिनेटमा दायाँ इन्जिनमा आग लागि भएको विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिनुभयो। दायाँ इन्जिनमा आगो लागेपछि चालक दलले जहाजलाई पश्चिम दिशामा लगेर दायाँ इन्जिन बन्द गरेर 10 देखि 12 मिनेट होल्ड गरेको उहाँले बताउनुभयो। जहाजमा 225 जना यात्रु रहेका थिए। टर्किस जहाजको दायाँ इन्जिनमा आगलागी भएको खबर आउनासाथ त्रिभुवन विमानस्थल 15 मिनेटका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। महाप्रबन्धक सिटौलाले लगत्तै दमकल, एम्बुलेन्स लगायत आवश्यक सम्पूर्ण सुरक्षा व्यवस्था तयार गरेको बताउनुभयो। तर टर्किस चालक दलले विमानलाई भारतको कोलकाता डाइभर्ट गर्ने भनेपछि अनुमति दिएको उहाँले जानकारी दिनुभयो। टर्किसको त्यो जहाज अहिले कोलकातामा सुरक्षित अवतरण भइसकेको उहाँले बताउनु भएको छ। हिमालपारीको जिल्ला मुस्ताङको हिउदेयाममा सौन्दर्य र चुनौती दुवै बन्दै आएको छ। मुक्तिनाथ क्षेत्रका हिउँले ढाकिएका होटल, घोडाका सवार पर्यटक, हिउँमा हिँडिरहेका पर्यटकहरूको दृश्य निकै मनमोहक हुने गरेको छ। यतिबेला मुक्तिनाथ तीर्थस्थल क्षेत्रमा बाक्लो हिउँ रहेको छ। 4 वर्षपछि तल्लो मुस्ताङमा पनि राम्रो हिमपात भएको स्थानीयको भनाइ छ। मुक्तिनाथमा प्राय सबै होटलहरू हिउँदमा पनि खुला छन्। बाक्लो हिउँले सडकहरू अवरुद्ध भएका बेला पनि भारतीय तीर्थयात्रीहरूको भिड रहेको छ। गत वर्षको तुलनामा यस वर्ष हिउदेयाममा पनि झन्डै दोब्बर तीर्थयात्रीहरू मुक्तिनाथ पुगेको बताइएको छ। तर लोमान्थाङ, कोरला सहित उपल्लो मुस्ताङको अवस्था फरक रहेको छ। भारी हिमपातले कागबेनी कोरला सडक पूर्ण रूपमा अवरुद्ध रहेको छ। धेरै ठाउँमा 2 फिटभन्दा बढी हिउँ जम्मा भएको स्थानीयले बताएका छन्। भारी हिमपातका कारण उपल्लो मुस्ताङका बासिन्दाहरू तल्लो क्षेत्रमा झरेका छन्। गाउँहरू सुनसान बनेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी निर्वाचनमा काठमाडौँ उपत्यकाका कम्तीमा 10 सिट एमाले जित्ने दावी गर्नुभएको छ। प्रेस चौतारी नेपालले बुधबार आयोजना गरेको संवाद कार्यक्रममा उहाँले उपत्यकाका सबै सिट जित्ने गरी तयारी गरे पनि 10 सिट जित्ने दावी गर्नुभयो। अघिल्लो निर्वाचनमा 5 दलीय गठबन्धन र स्वतन्त्र प्रतिको क्रेजको कारण 2 सिटमा खुम्चिनु परेको उहाँको जिकिर छ। सचिव बस्नेतले केही घुमन्ते उम्मेद्वारहरूले भोट किनबेचको आरोप लगाउने गरेको प्रति आपत्ति जनाउँदै उपत्यकामा देशकै सबैभन्दा धेरै बौद्धिक र शिक्षित वर्ग बसोबास गर्ने बताउनु भएको छ।
यहाँ कतिपय घुमन्ते साथीहरू आएर चाहिँ यहाँ भोट किनबेच हुन्छ, यहाँ चाहिँ रक्सी मासु खाएर भोट हाल्छन्, यहाँ के के भनेर गइरहेछन्। त्यो चाहिँ हाम्रो उपत्यकावासीलाई गिजाइरहेको कुरा हो। किनभने सबभन्दा धेरै बौद्धिक वर्ग बस्ने, सबभन्दा धेरै शिक्षित वर्ग बस्ने र राज्यको पहुँचसँग सबभन्दा धेरै बस्ने मान्छेहरू यहाँ छन्। त्यस भएको हुनाले उनीहरूको भोट चाहिँ परिवर्तित छ। कहिलेकाहीँ सानो परिघटनाबाट पनि उपत्यकाले भोट परिवर्तन गरेको छ। अघिल्लो पटक स्वतन्त्र पार्टीले उपत्यकामा राम्रै सिट ल्याएको थियो, त्यो भोगाइबाट यसपालि चाहिँ एमाले नै ठिक हो भन्ने ठाउँमा उपत्यकावासी पुगेका छन् र अघिल्लो पटक 5 दलीय गठबन्धन बनेको कारणले बालेन र रविजीहरूको स्वतन्त्रताको क्रेज भएको र नयाँ दलप्रति साह्रै नै धेरै घृणा भएको अवस्थामा हामीले 2 सिट मात्रै जितेका हौँ। यसपालि उपत्यकाको 15 सिट एमाले सुनिश्चित भन्ने नारा त दिएका छौँ, तर कमसेकम 10 सिट चाहिँ हामी जित्छौँ।
सचिव बस्नेतले एमाले जति विकास निर्माणका कार्य अरूले नगरेको दावी समेत गर्नुभएको छ। नेपाली बजारमा सुनचाँदीको भाउ फेरि उकालो लागेको छ। अघिल्लो दिनको तुलनामा सुनको भाउ 14,400 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुनको भाउ प्रति तोला 3,04,700 रुपैयाँ निर्धारण भएको छ। हिजो मंगलबार सुनको भाउ प्रति तोला 2,90,300 रुपैयाँ थियो। त्यसैगरी 65 रुपैयाँले बढेको छ। बुधबार चाँदीको भाउ पनि तोलामा 2065 रुपैयाँले बढेको छ। मूल्य बढेसँगै चाँदीको भाउ प्रति तोला 5,600 रुपैयाँ कायम भएको छ। मंगलबार चाँदी प्रति तोला 5,335 रुपैयाँ रहेको थियो। एक्सट्रिम इनर्जी ड्रिङ्क्स र नेपाल क्रिकेट सङ्घबीच साझेदारी अन्तर्गत नेपाल राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरिएको छ। सङ्घ र एक्सट्रिम एनर्जी ड्रिङ्क्सबीच जर्सी प्रयोजन सम्बन्धी 2 वर्षीय सम्झौता माघ 2 गते भएको छ। बुधबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र महेताले मेहता र संघका सचिव पारस खड्काले बुधबार संयुक्त रूपमा जर्सी सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा नेपाल क्रिकेट संघका पदाधिकारी, राष्ट्रिय महिला क्रिकेट टोलीका खेलाडी, एक्सट्रिम एनर्जी ड्रिङ्क्सका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा एक्सट्रिम एनर्जी ड्रिङ्क्सले नेपाली क्रिकेट, विशेष गरी महिला क्रिकेटको दीर्घकालीन विकासमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। जर्सी प्रायोजनले खेलाडीहरूलाई प्रोत्साहन, आत्मविश्वास र व्यावसायिक वातावरण प्रदान गर्ने विश्वास व्यक्त गरिएको छ।
अफिसियली यसलाई एन्डोर्स गरेका छौँ। एग्रो थाई फुड परिवार र एक्सट्रिम एनर्जी ड्रिङ्क परिवार सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल क्रिकेट सङ्घको तर्फबाट महिला क्रिकेट पुरुष क्रिकेट जतिको चासोको विषय अहिले नभए तापनि क्रिकेट सङ्घमा हामीले महिला क्रिकेटलाई अझ बलियो बनाउनुपर्छ भनेर अगाडि बढिराख्दाखेरि कुनै समय थियो महिला टिम, राष्ट्रिय टिम पुरुष टिमभन्दा पनि अगाडि विश्वकप खेल्छन् भनेर, तर त्यो समय बितिसकेको हुँदा अहिलेको लागि क्रिकेट सङ्घ अन्तर्गतको हामीले महिला क्रिकेटलाई अझ बलियो बनाउनु पर्ने क्रममा नयाँ सोच विचार र नयाँ संरचनामा अगाडि बढाइराख्दाखेरि भविष्यमा हाम्रो महिला राष्ट्रिय टिमले पनि विश्वकपसम्म पुग्ने र अन्तर्राष्ट्रिय जगतमा आफ्नो छुट्टै पहिचान बनाउने कुरामा हामी विश्वस्त छौँ।
कार्यक्रममा एक्सट्रिम इनर्जी ड्रिङ्क्सले भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 विश्वकप क्रिकेटमा नेपालको खेल हेर्न जाने समर्थकहरूलाई 2000 थान जर्सी निशुल्क वितरण गर्ने जानकारी दिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। संसद पुनर्स्थापना वा निर्वाचनबारे तत्काल निर्णय दिन एमालेको अदालतसँग माग। संसद पुनर्स्थापनाको मुद्दामा अदालत भाग्न नपाउने एमालेको जिकिर। प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रिया बिथोल्न सक्ने निर्वाचन आयोगको चिन्ता। गलत सूचना, भ्रामक सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयासरत रहेको भनाई। मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रको रूपमा विकास गर्न पहल गरिने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। नेपालमा मानसिक रोगीहरूको संख्या बढ्दै गएको प्रति उपचारको उचित व्यवस्था गर्नुपर्ने भनाई। र हिमालपारीको जिल्ला मुस्ताङमा हिउदेयाम सौन्दर्य र चुनौतीको मिश्रण। हिउदेयाममा पनि गत वर्षको भन्दा दोब्बर पर्यटक आएको तथ्याङ्क। हवस् त, न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।